4 वर्षसम्म कस्तो भयो भन्ने कुरा त यहाँहरूलाई थाहा छँदैछ, तर यो पार्श्वपत्र चाहिँ अहिलेसम्म हामीसँग थिएन। हस्पिटलको अभिलेखीकरण केही पनि थिएन। अभिलेखीकरण चाहिँ नि हुनैपर्छ भनेर केही पनि नभएको हुनाले 16 वर्षसम्म काम गरेको यो हस्पिटलको चाहिँ नि खोज्यो भने केही पनि थिएन। त्यसो भएर केही चिज चाहिँ नि मैले पूर्व कार्यकारी निर्देशक डाक्टर विमल थापालाई पनि मैले भने र आरसी डाक्टर साहबले चाहिँ नि अर्को हाम्रो दीर्घ आरसीले चाहिँ लेख्न चाहनु भएन, उहाँले चाहिँ नि विमल डाक्टर साहबको पनि त्यति बेला भएका कामहरूको लेख्न उहाँले लेखिदिनु भएको छ र उहाँले भन्नुभएको छ कि ओपिडीमा 10 जना बिरामी पुग्दा हामीले खुसीले कफी पिउँथ्यौँ भनेर लेख्नु भएको छ होइन। यस्तो किसिमको हस्पिटल थियो। म 12 वर्षबाट रनिङ हुँदाखेरि सुरुमा यस्तो अवस्थामा थियो भनेदेखि म आउने समयमा यो हस्पिटलको स्थिति कस्तो थियो भन्दाखेरि म आएँ, आउँदाखेरि चाहिँ त्यही 200, 300, 400, 500सम्म ओपिडी हुन्थ्यो। ओपिडीको बिरामीहरू त्यति थोरै थियो होइन। ओपिडी पनि त्यति धेरै राम्रोसँग सञ्चालन थिएन र कोभिडको पहिलो लहर सकिएर दोस्रो लहरमा को बेलामा म यहाँ उपस्थित हुन पाएँ। मेरो नियुक्ति भएर आयो र जसरी अहिले विधिवत रूपमा अहिले जसरी नियुक्ति भएको छ डाक्टर साहबको, त्यसरी चाहिँ मेरो पनि त्यही अनुसार नियुक्ति भएको थियो र मेरो नियुक्ति चाहिँ नि 77 साल फाउन 25-26 गते भएको रहेछ। र त्यति बेलाको प्रावधान के थियो भन्दाखेरि रिजाइनेसन दिएर राजीनामा स्वीकृत नभएसम्म चाहिँ नि आफ्नो ठाउँमा राजीनामा स्वीकृत नभएसम्म चाहिँ यहाँ हाजिर हुन पाइँदैन भन्ने थियो। त्यसबाट मेरो राजीनामा स्वीकृत हुन टाइम लागेको हुनाले मैले चाहिँ नि मेरो राजीनामा चाहिँ नि कार्तिक 3 गते स्वास्थ्य मन्त्रालयले स्वीकृत गर्यो। म त्यसभन्दा अगाडि वीर हस्पिटलमा इन्टरनल मेडिसिन र ग्यास्ट्रोइन्ट्रोलोजी डिपार्टमेन्टको एचओडी थिएँ र त्यहाँ चाहिँ नि मैले पठन पाठन लगायतका चाहिँ नि अब बिरामीहरू हेर्नुपर्ने कामहरू हुन्थ्यो, डक्टरको त्यही, चिकित्सकको त्यही नै हो। त्यहाँबाट यहाँ आउँदाखेरि अनि म 2077 साल चैत्र 4 गतेबाट हाजिर भएको थिएँ। मैले यो पार्श्व चित्रमा नै मैले लेखेको छु, यही मध्येबाट नै म हजुरहरूलाई भन्न चाहन्छु के के भयो भनेर। मैले यसैमा चाहिँ नि मैले शुभकामना लेखेको छु। यही शुभकामनामा नै यहाँको चाहिँ नि मैले गरेका कामहरू के थियो, कस्तो थियो भन्ने अवस्था नि, यो हस्पिटलको अवस्था कस्तो रहेछ भन्दाखेरि तपाईँहरूलाई यसमा बुझ्न सक्नुहुन्छ। यो असोज 6 गते 2061 सालमा तत्कालीन शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि यसको चाहिँ शिलान्यास भएको रहेछ हस्पिटल, असोज 6 गते 61 सालको। र त्यसपछि यो बनेको चाहिँ 2-3 वर्षमा बनिसकेको थियो। यो हस्पिटल चाहिँ बेवारिसे लास बेवारिसे जस्तो भएर बसेको छ। र कार्तिक 29 गते 2065 सालमा त्यति बेलाको चाहिँ नि यो के भन्छ यो पुनर्निर्माण मन्त्रालय भन्ने थियो, शान्ति तथा पुनर्निर्माण मन्त्रालय भन्ने के भन्ने थियो एउटा त्यतिखेरको, उसलाई चाहिँ हस्तान्तरण गरेको रहेछ होइन। अनि त्यसपछि बल्ल चाहिँ नि यो हस्पिटल चाहिँ नि 1666 सालमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले समुद्घाटन गरेर अनि 7 माघ 2066 सालबाट चाहिँ नि यस कोसे ढुङ्गाको रूपमा चाहिँ ओपिडी सञ्चालन गर्न पुगेको छ। भनेपछि आज 66 भनेपछि आज चाहिँ कति 16 वर्ष अगाडि भनौँ न, 16 के 15 वर्ष अगाडिबाट चाहिँ यसले सेवा दिन सुरु गरेको हस्पिटल बनेको चाहिँ नि हस्पिटल स्थापना भएकोदेखि लिएर गर्दाखेरि चाहिँ नि 16 वर्ष पुग्छ। त्यसो भएर यो पहिला पहिला कस्तो थियो भन्दाखेरि यो पोलिक्लिनिकको रूपमा नि होल बडी चेकअप गर्ने पोलिक्लिनिकको रूपमा हुने र इएचएस गर्दाखेरि चाहिँ अपरेसन पनि गरेर भर्ना गर्ने र केही त्यस्ता किसिमका बिरामीहरू आएर चाहिँ भर्ना गर्ने थियो। आइसियु पनि त्यति राम्रो थिएन होइन, आइसियुको पनि व्यवस्था राम्रो थिएन, एचडियु पनि एकदम थोरै थियो। जे होस् चाहिँ हस्पिटल चाहिँ थियो, जुन किसिमको हस्पिटलको रूपमा काम गर्नुपर्ने थियो त्यस्तो चाहिँ पाइएको थिएन। जुन अब म चाहिँ मेरो लामो अवधि भयो, म 34 वर्षदेखि चाहिँ नि स्वास्थ्यमा काम गरेको हुनाले मैले काम गर्दाखेरि मैले हेल्थ पोस्टबाटै सुरु गरेको। मैले कहाँ नेपालको स्वास्थ्य अवस्था कस्तो छ र कहाँ कस्तो किसिमको चाहिँ नि डिफिसियन्सी छ हामीलाई चाहिँ नि जिल्लादेखि अञ्चलसम्म अथवा केन्द्रीय हस्पिटलसम्म काम गरेको हुनाले मैले चाहिँ त्यसो अनुभव सम्पूर्ण गरेको हुनाले त्यो अनुभवलाई आधार मानेर यहाँ चाहिँ कसरी हस्पिटललाई चाहिँ डेभलप गर्न सकिन्छ भन्ने किसिमले मात्रै मैले चाहिँ अगाडि बढेको हुँ। र जुन बेला म यहाँ आएँ त्यो कोभिडको बेला थियो, कोभिडको समय थियो। कोभिडको समयमा आउँदा बित्तिकै अब पहिला चाहिँ कोभिडलाई चाहिँ के रहेछ भन्दाखेरि यो कोभिडको पहिलो महामारीमा म वीर हस्पिटलमा चाहिँ कोभिडको चाहिँ नि कोअर्डिनेटर थिएँ, इन्चार्ज नै थिएँ। कोभिडको लागि चाहिँ इन्चार्जको रूपमा काम गरेका थिएँ। त्यसो मलाई चाहिँ केही अनुभव पनि भयो त्यहाँ, कोभिड कस्तो रोग हो र कसरी काम गराउनुपर्छ, यो कर्मचारीहरूलाई कसरी परिचालन गर्नुपर्छ भन्ने किसिमको भएको हुनाले त्यसपछि चाहिँ नि यहाँ आउँदा बित्तिकै चाहिँ नि कोभिडमा बन्द भएको रहेछ। पहिला कोभिडमा पूर्ण रूपमा बन्द भएको हस्पिटल रहेछ। अनि मेरो अनुभव के भन्दा कोभिडमा चाहिँ नि यसरी हस्पिटल बन्द गर्यो भनेदेखि आफै पनि बिरामी भएर कहाँ जाने, त्यो समस्या थियो कोभिडमा। त्यसो भएर चाहिँ नि हामीले कोभिडलाई पूर्ण रूपमा चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने किसिमले चाहिँ हामीले 100 बेड नै सञ्चालन गर्छौँ भनेर चाहिँ हामीले कमिटमेन्ट दियौँ।
स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर कोभिडमा चाहिँ नि 100 बेड नै सञ्चालन गर्छौँ भनेर कमिटमेन्ट दियौँ र कोभिडको 100 बेड र नन कोभिड पनि सञ्चालन गर्नुपर्छ। किन नन कोभिड हामीले कोभिड सञ्चालन गर्दा नन कोभिडका हाम्रो त क्यान्सर यो हस्पिटल त प्रायः गरी चाहिँ नि यो हेमाटोलोजीमा चाहिँ नि राम्रो हस्पिटल भनेर भनिने बोन म्यारो ट्रान्सप्लान्टको ब्लड क्यान्सरको बिरामीहरू, ब्लड क्यान्सरका बिरामीहरूले दुःख पाए, अब तिनलाई चाहिँ बस्ने ठाउँ भएन, यहाँबाट लखेट दिनुपर्ने भयो, किन भन्दा उनीहरू त 2 महिना 3 महिना 4 महिना बस्नु पर्ने नि त। त्यस भएर होइन कोभिड मात्रै होइन नन कोभिड पनि राख्नुपर्छ भने 32 बेड चाहिँ नन कोभिड पनि बनाइयो, सर्जरी पनि इमर्जेन्सी सर्जरी पनि गरियो। त्यसरी चाहिँ नि गर्दा गर्दै गर्दा गर्दै चाहिँ के भयो भन्दाखेरि कोभिडमा चाहिँ नि कोभिडको बेलामा हामीले यसमा 15वटा आइसियु बनाउन सफल भयौँ, 25वटा एसडियु बनायौँ र 60वटा जनरल बेड बनायौँ र त्यही समयमा 50 बेडको चाहिँ प्रिफाब पनि बनाइयो, आइसोलेसन बेड, आइसोलेसन वार्ड बनाइयो। त्यतिखेर हामीलाई सरकारले चाहिँ तुरुन्त चाहिँ आइसोलेसन वार्ड बनाऊ, बिरामीहरूलाई राख्ने ठाउँ भएन भने त्यतिखेर त एकपल्ट छोइयो भने पनि कन्ट्याक्ट ट्रेसिङ भनेर तपाईँ यो कुनै कोभिड भएको बिरामीसँग तपाईँसँग सँगै हामी हिँडिराखेका छौँ र भोलिपल्ट तपाईँलाई कोभिड पोजिटिभ देख्यो भने म पनि आइसोलेसनमा बस्नुपर्ने स्थिति थियो त्यतिखेर, कन्ट्याक्ट ट्रेसिङ भनेर भनिन्थ्यो त्यतिखेर। र उसले पनि 14 दिन बिदा पाउँथ्यो, 14 दिन त्यो किन भन्दा 4-5 दिनमा त उसको लक्षणहरू देखिन्थ्यो, तापनि 14 दिनसम्म चाहिँ आइसोलेसन गरेर राख्ने चलन थियो। र पछि हामीले चाहिँ कर्मचारी कम हुँदै गएपछि हामीले 7 दिनमा चाहिँ गरायौँ, 7 दिनबाट झारिसकेपछि हामी चाहिँ त्यसलाई 5 दिनमा ल्यायौँ र कहिलेकाहीँ चाहिँ त्यसपछि चाहिँ कर्मचारीको हामी कमजोरी हुँदाखेरि हामीले चाहिँ त्यो रुगा जस्तो मात्रै लाएर 5 दिनभन्दा बढी चाहिँ हामीले कहिलेकाहीँ चाहिँ साधारण किसिमको कोभिडको बिरामीलाई हामीलाई बिरामी भएमा हामीले कर्मचारी नर्सिङ स्टाफहरू लगायत कुनै पनि कर्मचारीलाई हामीले 5 दिनभन्दा बिदा पनि दिएनौँ त्यो समयमा। त्यसरी युद्ध स्तरमा खटेर काम गरियो कोभिडको बेलामा। र त्यो कोभिडले गर्दाखेरि के भयो भन्दाखेरि यो चाहिँ नि अनि हामीले रेमडेसिभिर पनि ल्यायौँ होइन, त्यति बेला कोभिडको बेलामा रेमडेसिभिर भनेको एकदम राम्रो औषधि मानिन्थ्यो। त्यो गर्दाखेरि कोभिडले हाम्रो हस्पिटललाई एकदम चुनौतीको रूपमा थियो। हस्पिटल चाहिँ एकदम हामीले काम गर्न नसक्ने, यसलाई चाहिँ एकदम चाहिँ गाह्रो अवस्था थियो। त्यति बेला सबै हाम्रो डक्टर्स लगायत सम्पूर्ण स्टाफ नर्सहरू, हाम्रो सबै प्यारामेडिक्सहरू सम्पूर्ण ठाउँबाट मेन्टेनेन्सदेखिको लिएर सम्पूर्ण ठाउँबाट फार्मेसी लगायत सबैले चाहिँ कसरी यसलाई चाहिँ कोभिडमा हामीले काम गर्ने त भनेर हामी चाहिँ बिहानबाट चाहिँ मर्निङ कन्फरेन्स गरेर हामी प्रत्येक 1 घन्टा चाहिँ हामी चाहिँ छलफल गर्थ्यौँ, कुन बिरामी के भयो, कसो भयो होइन, कति मृत्यु भयो अथवा कति बढिराखेको छ के छ भनेर हामीले चाहिँ इन्टरनेसनल डाटा समेत हेरेर त्यसपछि चाहिँ नि यहाँको परिस्थिति हेरेर नेपालको परिस्थिति हेरेर चाहिँ हामीले चाहिँ नि कोभिडलाई चाहिँ नि कोभिडको समयमा यति राम्रोसँग काम गऱ्यौँ कि अनि हामीले चाहिँ अरूबाट चाहिँ धेरै दातृ संस्थाबाट हामीले सहयोग पनि पायौँ र त्यसले गर्दाखेरि कोभिडको चाहिँ एउटा उत्कृष्ट अस्पतालको रूपमा हामी चाहिँ नि सेवा दिने उत्कृष्ट अस्पतालको रूपमा भएको हुनाले त्यसपछि मात्रै यो बिएमटी बाहेक, बोन म्यारो ट्रान्सप्लान्ट बाहेक अरू पनि यहाँ सेवा राम्रो हुँदो रहेछ भनेर चाहिँ त्यस बेला पछि मात्रै हस्पिटलले चाहिँ एउटा फड्को मार्ने मौका पायो। र त्यसभन्दा अगाडि चाहिँ हाम्रो घाटामा थियो हस्पिटल, कोभिडको बेलामा हामीले चाहिँ नाफामा ल्याइदियौँ र त्यसपछि चाहिँ नि कुनै पनि बेला चाहिँ हामीलाई चाहिँ आर्थिक डिफिसियन्सी भयो। हामी चाहिँ नि आफै कमाएर खाने हस्पिटल हो, यो अटोनोमस हस्पिटल हो, आफै कमाएर खाने हस्पिटल हो। हामी सरकारी रेटमा चाहिँ सेवा दिन्छौँ, तापनि यहाँ चाहिँ नि हामी चाहिँ कहिल्यै पनि कुनै कुराको चाहिँ हामीले चाहिँ डिफिसियन्सी हुन दिएनौँ। हामीलाई थोरै मात्रामा मात्रै बजेट चाहिँ नि नेपाल सरकारबाट आउँछ, त्यही पनि हामीले चाहिँ नेपाल सरकारको कर्मचारीहरूलाई 40% र 50% हामीले छुट दिँदाखेरि त्यो उहाँहरूले दिएको चाहिँ नि 60-70% उहाँहरूलाई नै फिर्ता हुन्छ, हामीसँग पैसा चाहिँ बस्दैन। जबकि हामीले लास्ट इयर चाहिँ नि 11.5 करोडको चाहिँ हामीले छुट दिएका छौँ उहाँहरूलाई भनेदेखि हामीसँग 18 करोड मात्रै आएको थियो। 11.5 करोड छुट दियौँ भनेदेखि अहिले चाहिँ नि हामीलाई चाहिँ नि 22 करोड आएको छ। अहिले लास्ट उसमा 6 महिनामा नै 7 करोडभन्दा बढी हामीले छुट दिइसकेका छौँ। भनेपछि यो वर्ष उहाँहरूले 14 करोडभन्दा बढी छुट लानुहुनेछ। त्यसो भएर यो हस्पिटलको चाहिँ नि अलिकति परिस्थिति चाहिँ अरू हस्पिटलभन्दा अलिकति फरक छ, फरक ढङ्ग भएको हुनाले फरक ढङ्गले नै यहाँ काम गर्नुपर्ने हुन्छ। हामी यदि चुस्त दुरुस्त हुन सकेन भने हस्पिटल कुनै बेला पनि डुब्न सक्छ, त्यस्तो स्थिति छ। र त्यसपछिको काम के थियो भन्दाखेरि कोभिड सकिएपछि कोभिडको लहरहरू त आउँदै थियो, यहाँ चाहिँ नि किन भन्दा हस्पिटल चाहिँ नि अस्तव्यस्त नै थियो, किन भन्दा कर्मचारीहरूको आन्दोलन चरमसीमामा थियो। यहाँका कर्मचारीहरू असन्तुष्ट हुनुहुन्थ्यो, किन भन्दाखेरि यहाँ 12 वर्षदेखि काम गरेका कर्मचारीहरू सबै चाहिँ करारमा हुनुहुन्थ्यो। सबै कर्मचारीहरू करारमा भएको हुनाले उहाँहरूलाई चाहिँ उहाँको स्थायित्व चाहियो, हामीलाई चाहिँ थायी हुनु पर्यो भन्ने थियो। र 72 सालको संविधानपछि त्यो थायी गराउने भन्ने कुरा चाहिँ एउटा फलामको चिउरा चबाउनुभन्दा बढी थियो। त्यस्तो अवस्थामा अब उहाँहरूलाई थायी गर्न हामीले चाहिँ हामीले डिप्लोमेटिक रूपमा नै उहाँहरूलाई कन्भिन्स गरेर तपाईँहरू चाहिँ अदालतमा जानुभयो भने अदालतले चाहिँ यसलाई न्याय दिन सक्छ भनेर हामीले अदालतलाई चाहिँ गुहार्ने चाहिँ मौका दिनुपर्छ भनेर चाहिँ नि हामीले उहाँहरूलाई इन्सिस्ट गऱ्यौँ र हामीले पनि सहयोग गऱ्यौँ अदालतमा। हामीले पनि उहाँहरू चाहिँ साँच्चै नै थाहै हुनुपर्छ, किनभने त्यसभन्दा पहिला पनि उहाँहरू चाहिँ करार आउनु छिर्दाखेरि पनि लोकसेवाकै प्रक्रियाबाट छिर्नु भएको थियो। त्यस भएर 4 वर्ष पुगेपछि उहाँहरूको चाहिँ स्वतः चाहिँ थाईमा चाहिँ सीमित प्रतिस्पर्धाबाट आउनुपर्ने भन्ने उहाँहरूको त्यो विनियमावलीमा लेखिएको हुनाले त्यो अनुसार हुनुपर्छ भन्ने थियो। 72 सालको संविधान त्यसलाई चाहिँ सीमित प्रतिस्पर्धा भन्ने रोक्थ्यो, किन भन्दा त्यहाँ चाहिँ समावेशीकरण दुनियाँभर आयो नि त 42 सालको समय, के 72 सालको संविधानपछि 72 सालको संविधानले नै अनि त्यसपछि त्यसलाई चाहिँ नि पहिला एकपटक नजिर बन्या हुनाले त्यसलाई टेकेर दिँदाखेरि हुन्छ, तपाईँले न्याय पाउनुहुन्छ भनेपछि हामीले 72 सालपछिका होइन 75 सालमा आएका कर्मचारीलाई पनि हामीले चाहिँ अहिले चाहिँ नि त्यही प्रक्रियाबाट छिरेको हुनाले उहाँहरूलाई पनि सीमित प्रतिस्पर्धाबाट थायी बनाउन चाहिँ नि सफल भयो। यो हाम्रो चाहिँ सबभन्दा ठुलो उपलब्धि भनेकै कर्मचारीहरूको स्थायित्व हो। यो सबभन्दा ठुलो या हामीले लियो, यो मेरो समयमा भएको सबभन्दा ठुलो उपलब्धि म यसलाई नै मान्छु। कर्मचारीहरू जुन चाहिँ 12 वर्षदेखि चाहिँ अस्थायी भएर काम गरेर, अस्थायी अथवा करार भएर काम गरिरहेका थिए, उनीहरूको मनोबल एकदम गिरेको थियो र त्यसलाई स्थायित्व दिनु नै सबभन्दा ठुलो चाहिँ उपलब्धि मान्दछु। र त्यसभन्दा पहिला जम्मा 43 जना चाहिँ थायी हुनुहुन्थ्यो, एकपल्ट थायी हुनुभएको छ, त्यसपछि चाहिँ यो क्रम नै रोकिएको रहेछ। त्यस्तै त्यसपछि चाहिँ नि यहाँ तलबको असमानता थियो, तलब भत्ताको असमानता थियो। उहाँहरूले के थियो भन्दाखेरि डाक्टर चिकित्सकहरूको चाहिँ तलब चाहिँ नि रिलायबल नै थियो, एक तह माथिकै पाउनुहुन्थ्यो, जस्तै 8 तहको 9 तहको पाउनुहुन्थ्यो, 9 तहको 10 तहको तलब पाउनुहुन्थ्यो नेपाल सरकार बराबर भनेदेखि त्यसभन्दा तलको कर्मचारीहरू जुन प्यारामेडिक्सहरू छन्, जुन प्रशासनका कर्मचारीहरू छन्, उनीहरूलाई जम्मा 60% तलब दिएको थियो नेपाल सरकारको, 60% तलब थियो। त्यो 60% तलबलाई पनि हुँदैन भनेर त्यसलाई पनि हामीले समान बनाउनुपर्छ भनेर लाएर त्यो नेपाल सरकारको बराबर तलब बनाउनुपर्छ भन्ने बनाइयो होइन। अहिले हाम्रो यहाँ मेट्रोन हुनुहुन्छ, त्यतिखेर पनि उहाँ करारमा काम गर्नुहुन्थ्यो। उहाँले चाहिँ नि आफ्नो काम गरेको तलब चाहिँ जम्मा 60%मा काम गर्नुभएको थियो उहाँले, तलबको 60%मा। त्यसलाई चाहिँ समान गराउनुपर्छ। नेपाल सरकारभन्दा चाहिँ नि यहाँको कर्मचारीहरूको चाहिँ नि तलब कम हुनुहुन्न, उहाँहरूको आत्मबल कमजोर हुन्छ र कामको पर्फर्मेन्स हुँदैन। पर्फर्मेन्स हुनु पऱ्यो नि, किन भन्दा हामी कहीँ जाँदाखेरि म स्टाफ नर्स हो भने स्टाफ नर्स बराबरको तलब त पाउनु पऱ्यो, म सिस्टर हो भने सिस्टर बराबरको तलब पाउनु पऱ्यो होइन, अधिकृत लेभलको तलब पाउनु पऱ्यो। त्यसलाई पनि समान गराउनुपर्छ भनेर व्यवस्थापन समितिसँग छलफल गरेर त्यसमा पनि समान तलब गरिकन अनि उहाँ नेपाल सरकारको कर्मचारीहरूले जे जे सुविधा पाउँछ नि, भत्ताहरू, कपडा भत्तादेखि लिएर सबै भत्ताहरू चाहिँ नि उहाँहरूलाई चाहिँ महँगी भत्ताहरू सबै चाहिँ दिलाउने काम चाहिँ गरियो। दोस्रो फेजमा चाहिँ यसरी गरियो भनेदेखि अनि तेस्रो फेजबाट आएपछि मात्रै नै त्यसपछि उहाँहरूको चाहिँ एउटा आत्मबल बढ्यो कर्मचारीहरूलाई चाहिँ। अब त्यसपछि थायी बनाउने प्रक्रिया भयो, हामीले लोकसेवामा गयौँ, उहाँहरूले चाहिँ मुद्दा जित्नुभयो, लोकसेवामा गयौँ, लोकसेवामा गएर अहिले चाहिँ नि 43 जना थियो, अहिले 250 जनाभन्दा बढी चाहिँ थायी हुनुभएको छ। र अब रिजल्ट निस्केपछि लगभग हाम्रो 461 जना थायी हो। अब सबैको रिजल्ट निस्क्यो भने यहाँ चाहिँ नि 400 जनाभन्दा बढी चाहिँ थायी कर्मचारीहरू हुनुहुन्छ, 461 जना दरबन्दीमा नि। अब सबैलाई चाहिँ हामी थायी पदपूर्तिमा लगिरहेका छौँ। अब रहेका चाहिँ नि सीमित प्रतिस्पर्धामा कोही पनि छैन, अब सबै चाहिँ खुला प्रतिस्पर्धाबाट आउनुहुन्छ र यो हस्पिटल चाहिँ एउटा चाहिँ नि मूर्त रूप लिन्छ। त्यसो भएर त्यहाँसम्म पुग्यौँ भनेदेखि त्यसपछिका कामहरूमा 2080 साल वैशाख 15 गते हामीले चाहिँ नि त्यसलाई त्यसपछि चाहिँ नि कोसेढुङ्गा, त्यो विकासको कोसेढुङ्गा हामीले त्यहाँबाट मान्न सक्छौँ। त्यति बेला चाहिँ नि हाम्रो यो नयाँ बनेको सर्जिकल बिल्डिङ थियो, त्यो हामीले हस्तान्तरण ल्याएका थिएनौँ र पुराना बिल्डिङहरूको पनि हस्तान्तरण भएकै थिएन, रिपेयरिङको क्रममा थिए, हस्तान्तरण भएको थिएन। यी सबै बिल्डिङहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेलामा उहाँलाई मुख्य अतिथि बनाएर चाइनिज राजदूत चेङसोङलाई पनि बोलाएर त्यसपछि चाहिँ विशिष्ट अतिथिहरू, नेपालका विशिष्ट अतिथिहरू र मुख्य सचिवज्यू लगायत विभिन्न विभिन्न मन्त्रालयका सचिवज्यूहरू, हाम्रो बोर्ड नै एकदम एकदम गतिशील बोर्ड छ र एकदम स्ट्रङ बोर्ड छ, उहाँहरूको उपस्थितिमा त्यो बिल्डिङहरू सबै हस्तान्तरण गर्ने कार्यक्रम गरियो। त्यो बिल्डिङ लिइसकेपछि अनि हामीलाई चाहिँ नि बल्ल चाहिँ नि यो हस्पिटललाई चाहिँ हस्पिटल जस्तो हो भन्ने बनाउने चाहिँ नि हामीलाई चाहिँ मौका मिल्यो। 115 बेडको थियो त्यो, 115 बेड भए पनि हामीले चाहिँ 132 बेडबाट अहिले 300 बेड बनाइसक्यौँ। 300 बेड बनायौँ। 300 बेड बनाइसकेपछि हाम्रो चाहिँ तिन बेडको आइसियु थियो, त्यो आइसियुलाई चाहिँ नि 12 बेडको आइसियु बनाइयो। 12 बेडको आइसियु बनाइसकेपछि 12 बेडको आइसियुले के भयो भन्दाखेरि अहिलेको तपाईँ जानुभयो भनेदेखि तपाईँ मेडिसिटी ग्रान्डी हस्पिटलभन्दा यहाँको आइसियुले चाहिँ नि राम्रो सेवा दिन्छ र सस्तो चाहिँ जम्मा 4000 सेवा तपाईँले पाउनुहुन्छ। त्यहाँ जानु भने 80,000देखि 1,25,000 तिर्नुपर्छ, त्यो सेवा चाहिँ दिन सफल भयो। र हाम्रो आइसियु चाहिँ नि र दिनमा अहिले चाहिँ बिरामीहरूको सङ्ख्या, ओपिडीको सङ्ख्या हेर्नुहुन्छ भनेदेखि पहिला 500 600 पुर्याउन हामीलाई गाह्रो थियो, म आउँदाखेरि 600 पुग्यो भनेदेखि खुसी हुन्थ्यो। मैले सधैँ चाहिँ रेकर्ड लिन्थेँ, 600 700 म्याक्सिमम् भयो भने 600 हो।
त्यसपछि अहिले चाहिँ नि 1000 छ, एभरेजमा 1000 छ र कहिलेकाहीँ चाहिँ 1200, 1500, 1300 पुग्ने कुरो चाहिँ छुट्टै भयो। भनेपछि हस्पिटलले चाहिँ यसरी फड्को मार्दै दिन प्रतिदिन चाहिँ बिरामीको यो आकर्षणको केन्द्रबिन्दु बन्यो र हामीले चाहिँ चिकित्सकहरू राम्रा राम्रा चिकित्सकहरू ल्याउन पायौँ। जस्तै उहाँलाई मैले भरतपुर के अरे धरान हस्पिटलबाट ल्याउने चाहिँ नि जमर्को गर्ने धरान हस्पिटल धरान बिपिकेएचबाट चाहिँ नि एउटा प्रोफेसर भएको मान्छे यहाँ आएर काम गरिदिनु चाहिँ हाम्रो लागि त्यति बेला चाहिँ ठुलो उपलब्धि थियो, उहाँ आइदिनु भयो। त्यस्तै अन्यत्रबाट रिटायर भएका प्रोफेसरहरूलाई पनि ल्याएर चाहिँ यहाँ चाहिँ नि सेसनमा भए पनि काम लगाइयो होइन। त्यसो भएर चाहिँ हाम्रो सेवाहरू बढाउँदै गइयो, बढाउँदै जाँदा जाँदा चाहिँ नि प्रत्येक चिजमा चाहिँ हामीले चाहिँ फड्को मार्दै गयौँ र 15 बेडको आइसियु, 12 बेडको आइसियु बनाइयो। त्यस्तै एचडियु जम्मा 5 बेडको थियो, 10 बेडको बनाएको छौँ, त्यो चाहिँ 25 बेडको नभए नहुनेछ, 25 बेडको एचडियु नभएसम्म हामीले चाहिँ पुग्दैन होइन। अहिले हामीले 300 बेड होइन कि यो हस्पिटललाई चाहिँ नि अहिले तुरुन्तै हामीलाई चाहिँ 500 बेड भए पनि हामीलाई चाहिँ एउटा बेड पनि खाली हुँदैन, त्यस्तो किसिमको आकर्षण बनिरहेको छ र यो तुरुन्तै गराउनु पर्ने पनि म जरुरी देख्छु। र त्यस्तै यही समयमा चाहिँ नि हामीले धेरै कामहरू गर्नु, त्यसपछि चाहिँ हामीहरू चाहिँ स्टेप वाइज चाहिँ हामी चाहिँ बढ्न सुरु गऱ्यौँ। अनि त्यसपछि यहाँ चाहिँ नि डेलिभरी जचाउनु, डेलिभरी हुने महिलाहरू चाहिँ नि एन्टिनेटल चेकअप गराउन आउनुहुन्थ्यो, डेलिभरी हुन यहाँ नगराउने, किन भन्दाखेरि एनआइसियु छैन भनेर नि बच्चाको लागि चाहिँ नि सघन कक्ष छैन नवजात शिशुहरूको भनेर आउनु हुँदैन थियो। त्यसपछि हामीले एनआइसियु बनायौँ, पिआइसियु बनायौँ, त्यसपछि चाहिँ नि डेलिभरी पनि बढ्ने क्रम चाहिँ जारी भइरहेको छ। एउटा त्यो भयो। अर्कोतिर चाहिँ नि डायलाइसिस थिएन, यत्रो सेन्टरमा चाहिँ डायलाइसिस थिएन। स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर 10वटा डायलाइसिस उनीहरूको र हाम्रो पुरानो एउटा डायलाइसिस थियो, 11वटा डायलाइसिस अहिले हामीले चाहिँ 2 सिफ्टमा चलाइराखेका छौँ। भनेपछि हामीले निःशुल्क सेवा पनि दिएका छौँ डायलाइसिस नेपाल सरकार बराबर। त्यस्तै क्यान्सरका बिरामीहरूको लागि पनि हामीले क्यान्सर कम्प्रिहेन्सिभ थेरापी दिन चाहिँ सुरु भयो। त्यस्तै हामीले के गर्न सफल भयौँ भन्दा यही समयमा चाहिँ नि यो मङ्सिर 2 गते हो, हामीले चाहिँ नि रेडियोथेरापी लिनियाक मेसिन यहाँ 5 वर्षदेखि यो प्रोसेसमा भएको ल्याएर जडान गर्न सकेका छैन। कति हस्पिटलले चाहिँ 10 वर्षदेखि यसलाई सञ्चालनमा ल्याउन पनि सकेका छैन। रेडियोथेरापी मेसिन अत्याधुनिक, नेपालकै सबभन्दा ठुलो अत्याधुनिक रेडियोथेरापी मेसिन चाहिँ सञ्चालनमा आएर अहिले दैनिक चाहिँ नि 22 जना बिरामीले चाहिँ नि रेडियोथेरापी पाउनुहुन्छ। र त्यसमा यदि जोड्नुपर्ने मेसिनहरू अझ पनि कति भन्दाखेरि 17 करोड बराबरको मेसिनहरू जोड्नुपर्ने छ, त्यो जोड्न सक्यौँ। सिटी सिमुलेटर र ब्राकीथेरापी जोड्यो भनेदेखि हामीलाई चाहिँ नि 100वटा बिरामीलाई दिन सक्छौँ, 100वटा बिरामीलाई थेरापी सेवा दिन सक्छौँ रेडियोथेरापी। त्यो दिँदाखेरि के हुन्छ भन्दा हाम्रो इन्कम चाहिँ नि महिनामा 1 करोड जति हुन्छ। अहिले हामीले चाहिँ 22 लाख जति त्यसबाट कमाउँछौँ भनेदेखि अहिले चाहिँ त्यति मात्रै थप्थ्यो भने हामीलाई चाहिँ सस्टेन हुने एउटा चाहिँ नि हस्पिटललाई सस्टेन हुने चाहिँ अर्को चाहिँ कोसेढुङ्गा हुन्छ। र त्यस्तै यही समयमा चाहिँ एमआरआईको बारेमा धेरै चाहिँ ऊहरू पनि उठे। एमआरआई पनि यो अलिकति बढी बढी महँगो मेसिनहरू ल्याएर यहाँ जडान गऱ्यो भनेदेखि त्यो विभिन्न किसिमका टिका टिप्पणीहरू हुँदा रहेछन्, त्यो हुनु पनि स्वाभाविकै छ। तर सबभन्दा सस्तोमा सबभन्दा राम्रो सबभन्दा इफिसियन्सी भएको एमआरआई मेसिन ल्याएर हामीले जोड्न सफल भयौँ। र 3 टेस्ला एमआरआई नेपाल सरकारको छैन अन्त कहीँ पनि। त्यसो भएर नि यहाँ चाहिँ नि हामीले चाहिँ नि धेरै सेवाहरू रेडियोथेरापीदेखि लिएर ल्याबको पनि हामीले चाहिँ नि सर्वोत्कृष्ट सेवा नै मानिन्छ। यहाँ ल्याबलाई पनि अहिले अत्याधुनिकरण गरिरहेको छ, नयाँ मेसिनहरू राखिएको छ, हेमाटोलोजीमा त्यस्तै गरिरहेको छ होइन। र सम्पूर्ण ठाउँमा हामीले चाहिँ नि विकास हुँदै गइरहेको छ र सेवाहरू थपिँदै गएका छन्। जस्तै चाहिँ नि युरोगाइनेकोलोजी सेवा थपियो, युरोगाइनेकोलोजीमा डाक्टर साहबै हुनुहुन्छ। त्यस्तै चाहिँ नि अनि गाइनेकोलोजीमा चाहिँ गाइनेकोलोजी यो अङ्को गाइनेकोलोजीको सेवा चाहिँ राम्रो छ, हेमाटोलोजीको सेवा राम्रो छ, अर्थोप्लास्टी चाहिँ उत्कृष्ट छ नेपालमै। नेपालमा यहाँ जति अर्थोप्लास्टी गर्ने कोही पनि छैन, घुँडा ट्रान्सप्लान्ट गर्ने यहाँभन्दा बढी चाहिँ कहीँ पनि गरेको देखिन्न रेकर्डमा होइन। त्यस्तै गरेर धेरै सेवाहरू चाहिँ हामीले सुरु गरेका छौँ। यही समयमा चाहिँ हामीले एकाडेमीमा पनि लग्यौँ। हेर्नुहोस्, अर्को कुरा चाहिँ एकाडेमी, यहाँ चाहिँ एकाडेमी पढाउने गर्ने भन्ने सेवा ऊ थिएन, त्यो न्याम्सको एउटा ट्रेनिङ सेन्टरको रूपमा बनाएर यहाँ चाहिँ नि बिएससी र बिएन नर्सिङको चाहिँ कोर्सहरू सुरु गरिसक्यौँ। तेस्रो ब्याच रनिङ भइरहेको छ। त्यस्तै एमडी एमएसको विद्यार्थीहरू पनि यहीँबाट सञ्चालन गर्ने भनेर अहिले हालसालै चाहिँ नि न्यामसँग मैले समन्वय गरेर 55वटा एकाडेमिक पोस्टहरू ल्याउन सफल भएको छ। Professor, associate professor, assistant professor, associate professor, professor गरेर 55वटा पदहरू हामीलाई दिएको छ। त्यस्तै नर्सिङतर्फ 28वटा पदहरू दिएको छ। अब त्यसबाट चाहिँ यो चाहिँ पूर्ण रूपमा एकाडेमीमा जानेछ केही समयपछि। त्यस्तै चाइनिजहरूसँग लास्टमा चाहिँ नि अब चाइनिजहरूसँग समन्वय गरेर जानुभन्दा म एक दिन अगाडि म 25 गते म बिदाई हुनु थियो भनेदेखि 25 गते मेरो लास्ट थियो भने 23 गतेसम्म यति गाह्रो छ प्रशासनिक कामहरू गर्न। यहाँ पछि थाहा पाउनुहुनेछ प्रशासनले चाहिँ नि कुनै लिएको डोनेसन पनि लिन दिँदो रहेछ। मैले मेरो लास्ट प्रयासमा चाहिँ नि 2.75 करोडको आँखाको अत्याधुनिक सामानहरू ल्याएर अब आँखाको पनि सेन्टर बनाउने भन्ने भएको छ र सिटिबिएस सेन्टर बनाउने भन्ने भएको छ। कार्डियोथोरासिक यहाँ चाहिँ मुटु र फोक्सो ट्रान्सप्लान्ट गर्नको लागि हामीले चाहिँ मुटु र फोक्सो ट्रान्सप्लान्ट गर्ने सेन्टर बनाउने भनेर त्यसको लागि एउटा अब नीति तथा कार्यक्रममा पार्ने भनेर पारेका छौँ होइन। त्यस्तै यहाँ गर्नुपर्ने कामहरू थुप्रो छ र त्यस्तै अब सबभन्दा बढी गाह्रो के छ भन्दाखेरि अब नगरी नहुने काम चाहिँ नि मैले हुँदाहुँदै पनि नसकेको कामहरू गर्न खोज्दा खोज्दै पनि अब विनयावली चाहिँ नि 2070को विनयावली छ। त्यो विनयावली चाहिँ नि विनयावलीलाई चाहिँ नि पूर्ण रूपमा चाहिँ नि स्वास्थ्य मन्त्रालयसँग स्वास्थ्य सेवासँग मिल्ने गरी चाहिँ नि त्यसलाई परिवर्तन गर्नुपर्नेछ। र गठन आदेश 2064 अनुसार चाहिँ यो चलेको छ। त्यो गठन आदेश एकदम डिफेक्टिभ छ, त्यसलाई ऐनमा परिणत गर्नुपर्नेछ। त्यसले कहीँ कतै पनि चल्न दिँदैन। हामी नर्सिङ कलेज सञ्चालन गरिसकेका छौँ, नत्र भनेदेखि अहिले हामी चाहिँ कहाँसम्म पुगिसक्छौँ। त्यसले गर्दा गठन आदेशले गर्दाखेरि हामी चाहिँ नि बाधामा परेका छौँ। र अब 132 बेडको हस्पिटलको रूपमा चाहिँ ओएनएम गरेको थियो, त्यो ओएनएमलाई 300 बेडको हस्पिटलको रूपमा ओएनएम गरेर सम्पूर्ण दरबन्दीहरू चाहिँ थप्नुपर्नेछ, त्यसमा चाहिँ ओएनएम गर्नुपर्नेछ। र अहिले जुन चाहिँ नि लास्ट म जानुभन्दा अगाडि पनि यहाँ चाहिँ नि ज्यालादारीको त्यही भएर ज्यालादारीका कर्मचारीहरूलाई सञ्चालन गर्नु परेको किन यहाँ ज्यालादारीका कर्मचारी छन् भनेर तपाईँहरूले सोध्नु होला। ज्यालादारीका कर्मचारी छन् किन हाम्रो 132 बाट 300 बेड चलाइरहेका छौँ। हाम्रो चाहिँ नि गठन आदेशले चाहिँ नि सिधै चाहिँ नि करारमा राख्न दिँदैन, करारमा राख्न प्रावधान छैन। हामीले ज्यालादारीभन्दा अर्कोमा राख्न सक्दैनौँ। त्यसो भएर उनीहरूलाई पनि तिमीहरूलाई हाम्रो गठन हाम्रो दरबन्दी स्वीकृत भइसकेपछि कुनै माध्यमबाट हामी चाहिँ करारमा राख्न सकिएला कि भन्ने हिसाबले बोर्डबाट त निर्णय गराउनै पर्छ। उहाँहरूलाई चाहिँ त्यो आश्वासन दिएर मैले चाहिँ लास्टले जाँदाको दिनमा चाहिँ उहाँहरूको त्यो जुन उहाँहरूले आन्दोलन गर्नुभयो त्यो आन्दोलन चाहिँ नि अहिले चाहिँ नि अब नयाँ नयाँ कार्यकारी निर्देशक आउँदै हुनुहुन्छ, तपाईँहरूले अप्ठ्यारो पनि नपार्नुहोस्। र यो चाहिँ नि मैले एउटा सम्बोधन गरेर गइदिन्छु, तपाईँहरूले चाहिँ यो तोड्नुहोस् भनेर नि त्यस किसिमले चाहिँ नि कामहरू अगाडि बढाइयो। र यो हस्पिटलमा अनि अर्को कुरा चाहिँ नि दुईवटा मल्टी स्टोर बिल्डिङ बनाउने, 8 तलाको मल्टी स्टोर बिल्डिङ बनाउने चाहिँ चाइनिजसँग सम्झौता भइसकेको छ र त्यो निकट भविष्यमा चाहिँ तुरुन्तै यो 4 वर्षभित्र दुईवटा बिल्डिङ बनाइदिन्छु भनेर भनेको छ। त्यसपछि यो 700 बेडको हस्पिटल हुन्छ र एकाडेमी पनि यहीँबाट हुन्छ। एकाडेमी यो भएको ठाउँमा एकाडेमिक बिल्डिङ बन्नेछ।